मेन कुरा हामीले आएको भनेको उसको डान्सको कारणले गर्दा आएको। डान्समा त उसलाई मैले भन्छु यदि राम्रो ठाउँ दिने हो भने भोलिको शङ्कर विशी होइन, भोलिको राम्रो कोरियोग्राफर, नेपालका टप कोरियोग्राफर हुन्छ नि, त्यो हुन्छ भाइ, म विश्वासमा छु यो कुरा चाहिँ।
शिर झुकाउँदै बसेकी लाजले रानी खोज्दै आइपुग्यो राजाले। खम्बेला साना यता चिसो जाउला मायालु, यतै बसन यतै बसन, यता चिसो जाउला मायालु, यतै बसन यतै बसन।
स्टेजमै चढेर डान्स गर्न सक्ने क्षमता भएको मान्छे रहेछौ होइन? तिमी चाहिँ खास स्टेज पछाडि किन नाचिरहेको थियौ त्यहाँ?
मसँग पैसा थिएन, पैसाको आर्थिक अवस्थाले स्टेजमा जान सकिनँ। दुईजना बहिनी स्टेजमा नाचिरहनु थियो। त्यहाँपछि मेरो भान्जीलाई बाथरुमबाट ल्याउँदाखेरि गाना स्टेजमा पहिल्यैदेखि सुरुदेखि नाचिरहेको थिएँ म। फेरि गाना बजिरहेको थियो, पछाडिबाट पछाडि स्टेजको अगाडि मान्छे हुनुहुन्थ्यो, उतै तालमा हुनुहुन्थ्यो, उतै हेर्न थियो।
अरूले
म चाहिँ पछाडि आफ्नै तालमा नाच्थेँ। अनि पछाडिबाट सफल पुन मगर दाइले चाहिँ मेरो भिडियो खिचिदिनु छ।
खिच्नु भएको रहेछ होइन?
मलाई थाहै थिएन कि कसैले मेरो पछाडिबाट भिडियो खिच्दै हुनुहुन्छ भन्ने मलाई थाहै थिएन।
अच्छा।
त्यहाँपछि अर्कोतिर म घर गएँ। घर गएपछि फेरि कमल बराल राई र कृष्ण बराल दाइले मलाई यहाँ दिदीको घरमा बोलाउनु भएको थियो।
ए, त्योभन्दा अगाडि कहिले अहिलेसम्म स्टेजमै गएर नाचेको कुनै पल छ?
म स्टेजमा त नाचेको
अहिलेसम्म नाच्नु भएको छैन है?
छैन, तर गाउँघरमा भजन कीर्तनमा बिहाको पञ्चेबाजामा चाहिँ नाच्छु।
ए, त्यति बेला नाचिन्छ होइन?
हजुर,
अनि के छ अब स्टेज माथि गएर अब नाच्ने धोका चाहिँ कतिको बेलाको छ?
एकदमै मन छ स्टेजमा जाने नाच्ने।
मन छ है?
बगे पनि दुई खोली दुईतिर जान्ने त छ ध्यान जति उहीतिर दुई दुना चार नक्कली मायाको झल्को बारम्बार।
अब इन्डिया गएँ, पैसा कमाएँ, त घरको आर्थिक अवस्था निकै कमजोर छ। हाम्रो घरको आर्थिक अवस्था, बाबा अलि हाउडे टाइपको हुनुहुन्छ, बाबाले त्यति जात्रा पनि गर्नुहुन्न। घरको आर्थिक अवस्था यस्तो छ भनेर बुझ्न नि बुझ्नुहुन्न हाम्रो बाबाले। त्यहाँपछि घरको आर्थिक अवस्थाले मैले देख्नै सकिनँ। त्यहाँपछि म दिल्लीतिर लागेको भनौँ, अब पैसा कमा।
ए, दिल्ली गएर पैसा कमाउने प्रयास गर्यो होइन?
हजुर,
भोलिको भविष्यमा गएर डान्सर नै बन्ने योजना छ कि कस्तो छ?
डान्सर बन्ने पहिलो कुरो त म पढ्न चाहन्छु, त्यहाँपछि डान्सर गर्ने सोच छ, डान्सर अनि डान्स सिक्ने सोच छ।
ए, डान्स। ठिक छ दर्शकबिन, तपाईँले
ठुलो ठुलो स्टेजमा गएर दर्शकहरूले यति माया गरिदिनु छ, दर्शकहरूले स्टेजमा आएर मेरो नाच देख्ने चाहना गर्न चाहन्छु।
ए दर्शकबिन नमस्कार, म दीपक नेपाली, तपाईँ यति बेला GTV हेर्दै हुनुहुन्छ। दर्शकबिन, म यति बेला गुल्मीमा छु र मेरो जन्मिएको ठाउँ पनि गुल्मी नै हो र आज म एकजना सन्जु परियार भाइ जुन टिकटकमा, सामाजिक सञ्जाल युट्युबदेखि लिएर फेसबुक जताकतै भाइरल छन् र ती भाइरल व्यक्ति आज नेपालले नै गर्व गर्नुपर्ने अवस्था छ। जताकतै टिकटक खोल्यो, युट्युब खोल्यो, जताकतै टिकटक र युट्युबमा छाएका छन्। एकदमै सम्मान छ। गुल्मी जिल्लाका यस्ता मिठा मिठा प्रतिभाहरू बेला बेलामा बाहिर आइरहन्छन् र ती प्रतिभाले गर्दा देशका विभिन्न पत्रकारहरू गुल्मीमा आउने गर्नुहुन्छ, सँगसँगै यहाँका मिठा प्रतिभाहरू लिएर देशभरि फैलाउने गर्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ बर्दिया जिल्लाबाट देशका कुना काप्चामा पुगिरहने पत्रकार हुनुहुन्छ, अनलाइन पत्रकार उमङ्ग टिभी भनेर चाहिँ तपाईँले युट्युबमा सर्च गर्नुभयो भने उहाँलाई पाउन सक्नुहुन्छ। उहाँले राखेका भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो साथमा हुनुहुन्छ पारस सर हुनुहुन्छ। यस्तै गरी हाम्रो इपिक नेपाल धेरै गरेर त विशेष गरी वृद्ध हजुरबा हजुरआमासँग निकै नै रमाउनुहुन्छ। सँगसँगै गुल्मीली जनताहरूले चाहिँ इपिक नेपालका बाबुराम पाण्डेलाई त भगवानै भनेर चिन्नुहुन्छ। हाम्रो साथमा बाबुराम पाण्डे पनि हुनुहुन्छ है त। हाम्रो चाहिँ सन्जु परियार हुनुहुन्छ होइन? नमस्कार छ है, तपाईँलाई पनि नमस्कार छ।
नमस्कार।
नमस्कार, अनि GTV हेरेर बस्नुभएका सबैलाई न्यानो माया नमस्कार।
नमस्कार छ।
एकदम GTV हेर्दै हुनुहुन्छ सबैलाई धेरै धेरै सम्झना।
तपाईँ गुल्मी आएको कति भयो?
म धेरै दिन भयो सर, 6 दिन जति भयो, 6-7 दिन भयो।
हो, 6-7 दिन भयो, एक कल पनि मलाई गर्नु भएन।
हजुर तपाईँलाई गरेर के फोनलाई गर्नुपर्ने हो।
तर बिचमा चाहिँ कुरा भइरहेको थियो है फेरि।
यस्तो हो, सुन्नु न, यस्तो हो खासमा चाहिँ तपाईँलाई मैले सम्झेको हो होइन। बाबुराम सर पनि यहीँ हुनुहुन्छ, दिपक सर कता हुनुहुन्छ, उहाँको घर कता हो भनेर सोधेँ पनि मैले।
हजुर हजुर
दिपक सर त अहिले यहाँ हुनुहुन्न बागलुङमा, ए मतलब यो गुल्मीमा हुनुहुन्न, उता कता रुकुमतिर जानुभएको छ भन्ने कुरा आइसके पछाडि अब काममा भएको मान्छेलाई के डिस्टर्ब गर्नु र होइन, मैले सम्झिने कुरा सम्झिहालेँ, मैले सम्झेको थिएँ हजुरलाई। आज भेट भयो, खुसी लाग्यो, भाइसँग पनि भेट गराउन पाएँ मैले।
एकदमै तपाईँलाई स्वागत छ गुल्मीमा। तपाईँ गुल्मीमा कुना काप्चामा पुग्नुभयो। तपाईँ जब भाइरल भाइ जुन भाइ चाहिँ टिकटकमा आइरहेको थिए होइन, र मैले बाहिर हुँदाखेरि पनि भाइको प्रतिभा देखिरहेको थिएँ र त्यसभन्दा अगाडि महेन्द्र कौशल, कमल, त्यस्तै गरी हाम्रो इपिक नेपाल बाबुरामजीहरूले चाहिँ उहाँको भिडियो बनाउनु भयो र मलाई लाग्थ्यो म पनि त्यो ठाउँ पुग्नुपर्छ, मैले पनि भिडियो बनाउनुपर्छ भन्ने मैले सोचिराखेको थिएँ। त्योभन्दा अझै तपाईँ जब यो ठाउँमा आउनुभयो गुल्मीमा, तपाईँ पाइला टेक्न बित्तिकै भाइले झनै ठाउँ पाए।
हजुर
देशका कुना काप्चामा तपाईँले गर्दा भाइको प्रतिभा त्यहाँ पुग्यो। म तपाईँलाई एकदम सम्मान गर्न चाहन्छु है।
thank you, thank you Deepak.
तब हामी बाहिर गए पनि गुल्मीमा भएका पत्रकारहरूले हजुर
होइन तपाईँ भाइको प्रतिभा नै राम्रो थियो, भाइको प्रतिभा नै अब्बल थियो होइन। भाइले चाहिँ अब जसरी भाइ भाइरल हुनुभयो होइन, धेरै माझ सर्वप्रिय बन्नुभयो, सायद भाइले पनि सोच्नु भएको थिएन।
हजुर
जसले भिडियो खिच्नुभयो सफलपुर मगर, उहाँले सायद त्यो दिन भिडियो नखिचिदिएको भए सायद तपाईँ हाम्रो भेट पनि हुन्थेन र भाइ अहिले जुन स्थानमा छन् यो स्थानमा पनि आउन सफल हुन्थेनन् होला सायद होइन।
हजुर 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 हजुर
अनि अब मलाई पनि के लागेको कुरा के हो भने अब म त हरेक ठाउँमा पुग्छु, तपाईँलाई पनि थाहा छ, नेपालका करिब करिब 46वटा जिल्ला घुमिसकेँ अहिले।
हजुर हजुर
अनि जहाँ पुग्दा पनि मैले कसैको अन्तर्वार्ता लिँदै गर्दा अथवा केही विषय उठान गर्दै गर्दा त्यसलाई चाहिँ अब सोल्युसन गर्नुपर्छ, अलिकति समाधानतिर जानुपर्छ, टुङ्ग्याउनुपर्छ, मैले भन्नु खोजेको टुङ्ग्याउनुपर्छ भन्ने एउटा मेरो सुरुबाट नै धारणा हुन्छ कि। म खास पाल्पामा आएको थिएँ, त्यो पाल्पाको केस पनि मैले टुङ्गाएँ होइन।
हजुर
त्यहाँ त्यस पछाडि यहाँ आइपुगेँ म सन्जु परियार भाइकोमा होइन, हाम्रो बाबुराम सर, त्यस पछाडि महेन्द्र भाइहरू, अनि त्यसपछि हाम्रो कमल सरहरू सबैले उहाँको अन्तर्वार्ता लिइसक्नु भएको थियो।
हजुर
सायद अब म आउनुपर्ने कारण त म देख्थिनँ पनि, तर यति कुरा सोचेँ मैले, बाबुराम सरहरू पनि हुनुहुन्थ्यो यहाँ, उहाँहरूले नै गर्नुहुन्थ्यो मजाले, मैले गर्ने काम उहाँहरूले नै गर्ने हो गर्न चाहिँ।
हजुर
तर अब म जाँदाखेरि के अलिकति भए पनि अलिकति धेरै मासमा चिनिन्छ कि भाइ होइन, भाइलाई चाहिँ अब भाइको अवस्थाको बारेमा अलिकति धेरैलाई थाहा हुन्छ कि भन्ने हिसाबले मेरो तर्फबाट त मैले त गर्नु पऱ्यो नि, बाबुराम सरले बाबुराम सरको तर्फबाट गर्नुभयो, मैले मेरो तर्फबाट गर्नु पऱ्यो भनेर मैले चाहिँ पाल्पा थिएँ, पाल्पाबाट सिधै म यो गुल्मी आउन त कति गाह्रो छ हेर्नुहोस् है, बाटो कति धुलो छ होइन, एकदम धुलो बाटो, यही बाइकमा देख्नुहोस् तपाईँले, यही बाइकमा हिँड्ने हो।
हजुर हजुर गाह्रो छ, एकदमै गाह्रो छ।
अनि त्यसपछि म आइपुगेँ। अहिले चाहिँ भाइको अन्तर्वार्ता लिइसकेपछि भाइको घरसम्म पनि गयो होइन बाबुराम, गएका छौँ। अहिले भर्खरै आज केही सहयोग रकम पनि आएको थियो, बाबुलाई न्यानो कपडाहरू पनि किनिदिएका छौँ, प्लस अब अलिकति पैसा पनि हस्तान्तरण गरेका छौँ। र प्लस अहिले मुख्य कुरा के हो भने पैसा त आज हामीले दिन्छौँ, त्यो भाइले पाउँछन् पनि, तर त्यो धेरै टिकाउ हुँदैन। मेन मुख्य कुरा भनेको भाइले डान्स सिक्न खोजिरहेछन्, त्यो डान्स सिकाउने व्यवस्था तपाईँ हामी सबै मिलेर गर्नुपर्छ र भाइको लागि पढ्नको लागि व्यवस्था गर्न सकियो भने त्यो जस्तो राम्रो कुरा केही पनि हुँदैन। सबैले खोजेको पनि त्यही छ अहिले पनि, त्यही भएर हामी लागि परेका छौँ। बाबुराम सरसँग सोध्नु केही
एकदमै सम्मान छ तपाईँलाई, गुल्मीमा आउनुभयो, यस्ता मिठा प्रतिभाहरू बाहिर ल्याइदिनु भयो। उहाँले भने जस्तै एउटा मात्र मिडियाले प्रयास गरेर सानो एउटा प्रतिभा देशभरि व्यापक हुन सक्दैन।
हुँदैन हो
हामी सबै मिडियाकर्मीहरू मिल्यो भने उहाँका दर्शकहरू, उहाँका छुट्टी दर्शकहरू हुन सक्नुहुन्छ होइन, हाम्रा छुट्टी दर्शकहरू हुन सक्नुहुन्छ। सबैलाई चाहिँ हामीले यस्ता प्रतिभाहरू देखाउनुपर्छ। प्रतिभा छ भने ती व्यक्तिलाई हामी सम्मान गर्नुपर्छ। आज सन्जु जस्ता धेरै प्रतिभाहरू गुल्मीमा छन् र अन्य कुना काप्चामा छन्, सबैले खतर्नुपर्छ। एकजना मात्र लागेर हुँदैन, धेरै पत्रकारहरू साथीहरू जुट्यो भने, सबैले कसियो लाग्यो भने पक्कै पनि सन्जु जस्ता धेरै प्रतिभाहरू हाम्रो देशबाट, हाम्रा यस्ता गुल्मी जिल्ला जस्ता अन्य जिल्लाहरूबाट उत्पादन हुन सक्छन्। के छ बाबु, सञ्चारमी हुनुहुन्छ होइन?
एकदम ठिकै छ। अब सन्जु भाइको विषयमा भन्नुपर्दाखेरि हामी टिकटकमा हेऱ्यौँ, रातारात मिलियन भइ गयो होइन। त्यसपछि हामीले भाइलाई खोज्न थाल्यौँ। त्यसपछि अब पत्रकार साथी निशान मगर र महेन्द्र
चेले म
हजुर हजुर
सरले लिइहाल्नुभयो इन्टरभ्यू होइन। त्यसपछि उहाँले भनिसकेपछि ल तपाईँ पनि जानु पर्यो, त्यो भाइको इन्टरभ्यू लिनु पर्यो, केही सहयोग होला, भाइलाई पढ्ने व्यवस्था भयो भने, डान्स क्लास सिक्ने व्यवस्था भयो भने भनेर उहाँहरूले पनि भन्नुभयो र हामी त्यसको अर्को दिन भाइलाई भेटायौँ। त्यसपछि इन्टरभ्यू ल्यायौँ र पढ्नको लागि, डान्स क्लासको लागि पनि केही कुराकानी हुँदैछ होइन। काठमाडौँमा कुराकानी गरिरहेका छौँ। पक्कै पनि भाइलाई यस्तो अवस्थामा छोड्नु हुँदैन। एउटा भिडियो बनाइसकेपछि भिडियोलाई अन्तिमसम्म पुर्याएर भाइको उज्जवल भविष्य देखाएर मात्रै छोड्नुपर्छ होइन।
एकदम मुख्य कुरा त्यही हो।
त्यही भन्न चाहन्छु। अहिले हामीले त्यही नै गरिरहेका छौँ। अब भाइलाई काठमाडौँ लाने तयारी पनि गरिरहेका छौँ। अब हेरौँ कहाँसम्म पुगिन्छ।
ठिक छ, भाइलाई चाहिँ अब हामी चाहिँ गुल्मीको प्रतिभा भएको कारणले गर्दा हामीले चाहिँ धेरै प्रतिभाहरूलाई चाहिँ ठाउँ दिएका छौँ र हामीले गर्न सक्ने अवसर हामीले चाहिँ दिइराखेका छौँ। अब हामीले चाहिँ मैले पनि मेरो तर्फबाट के सहयोग गर्न सकिन्छ मैले सोचिराखेको छु। भाइलाई चाहिँ मैले पनि काठमाडौँमा डान्सहरू सिकाउने कोचहरूसँग पनि म केही कुराकानी गरिराखेको छु। म तपाईँलाई स्क्रिनमा पनि देखाउन सक्छु। मैले चाहिँ भाइ हाम्रो गुल्मीबाट यस्तो खालको भाइ उत्पादन भएको छन्, उनलाई चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ हामी चाहिँ सल्लाह पनि गरिराखेका छौँ। उहाँहरूसँग पनि छुट्टी छुट्टै तरिकाले सल्लाह भयो होला, भोलि एक न एक ठाउँबाट भाइले पक्कै पनि अवसर पाउँछु, यो चाहिँ ढुक्क हुनु होला। अनि सर उहाँको राम्रो पक्ष तपाईँले के पाउनुभयो हाम्रो सन्जु?
राम्रो पक्ष मैले पाएको भनेको बाबुले अहिलेसम्म डान्स सिकेको पनि छैन होइन।
हजुर हजुर
अब कहीँ डान्स जस्तो कहिलेकाहीँ हेरेर सिकिन्छ नि टेलिभिजनमा यताउति हेरेर, त्यो माध्यम पनि खासै राम्रो छैन।
हजुर
भाइको घरको अवस्थाको बारेमा तपाईँले अस्ति भिडियो पनि हेर्नुभयो, हामीले भिडियो निर्माण गरेका थियौँ।
हो
त्यहाँ खानाको लागि, त्यहाँ बस्नको लागि पनि गाह्रो छ, अवस्था त्यस्तो छ। बुवाले रक्सी खानुहुँदो रहेछ, रक्सी खाएर आउने होइन, त्यो वातावरण ठिक छैन बाबुको। त्यहाँ त्यो घरमा बसेर डान्स सिक्ने त्यो वातावरण नभएको भाइ हुन् होइन। अनि त्यस्तो हुँदा पनि अब होइन, त्यति धेरै कन्जस्टेड हुँदा पनि उसले डान्समा ऊ जुन क्षमता छ नि, डान्स देखाउने क्षमता उसको, त्यो एकदमै राम्रो लाग्यो मलाई। र भाइको राम्रो पक्ष चाहिँ के लाग्छ भने, म त त्यो भिडियो हेरिसके पछाडि ल यो भाइले चाहिँ के गर्छन् होइन, यो भाइमा चाहिँ केही छ। अब डान्स भन्नाले खत्रै डान्स पनि होइन, फेरि त्यो त्यहाँ धेरै सेन्टिमेन्ट जोडेका छन् कि पछाडि बसेर हुन्छ नि, स्टेज अगाडि गीत बजिरहेछ, स्टेज अगाडि बसेर होइन बाबु आफ्नै तालमा नाचिरहेछ, उसलाई नाच्ने चाहना छ कि सर, तर त्यो चाहना पुरा गर्न कसैले सकिरहेको छैन। त्यो भित्रको त्यो भावना हुन्छ नि सर, त्यो भाइमा देखिन्छ त्यहाँ। त्यो डान्स मात्रै राम्रो गरेर भाइ यति धेरै चर्चित भएको होइन, उसको अवस्था देखिन्छ त्यहाँ। ऊ गरिब मान्छे हो, उसले ठाउँ नपाइरहेको छ भन्ने है महसुस हुन्छ त्यो भिडियो हेर्दाखेरि। मैले त्यो देखेँ उसको डान्समा स्टेपहरू हुन्छ नि, डान्स स्टेपहरू गर्ने स्टेपहरू राम्रो, प्लस ऊ लजाउँदैन फेरि कहीँ पनि। ल बाबु डान्स देखाइदेऊ नि त भन्दा डान्स देखाइहाल्छ।
अहिले हामी पनि हेर्न सकिहाल्छौँ डान्स अहिले है।
डान्स उसले अहिले भर्खरै देखाउनुहोस् भाइ भन्दाखेरि उसले मजाले देखाउँछ। डराउने, यसरी धक माग्ने यताउति केही होइन, बोल्न जान्दैन ऊ अलि राम्रोसँग, किनभने अब अहिले गाउँमा हुर्केको एउटा गरिबको छोरा होइन, उसलाई धेरै कुराहरू सिकाउनु पर्ने छ। मेन कुरा हामीले आएको भनेको उसको डान्सको कारणले गर्दा आएको। डान्समा त उसलाई मैले भन्छु यदि राम्रो ठाउँ दिने हो भने भोलिको शङ्कर विशी होइन, भोलिको राम्रो कोरियोग्राफर, नेपालका टप कोरियोग्राफर हुन्छ नि, त्यो हुन्छ भाइ, म विश्वासमा छु यो कुरा चाहिँ।
एकदमै त्यसको लागि हामी चाहिँ ठाउँ दिनुपर्छ।
हजुर।
म थोरै भाइसँग कुराकानी गरेँ, सायद भाइले मलाई चिन्दैनन् पनि होला होइन। योभन्दा अगाडि डान्स गर्नुभन्दा अगाडि, त्योभन्दा अगाडि कहाँ थियो भाइ तिमी?
म त्योभन्दा अगाडि उही दिदीको घरमा थिएँ।
ए दिदी घरमा बस्थ्यौ?
हजुर।
ए के गर्छौ खासमा, पढ्छौ तिमी?
नै मैले पढाइ छोडेको 4।
ए कति पढेर छोडेको? 4 पढेर है।
हजुर।
अनि खासमा तिमी अब खासमा स्टेजमै चढेर डान्स गर्न सक्ने क्षमता भएको मान्छे रहेछौ होइन। तिमी चाहिँ खास स्टेज पछाडि किन नाचिरहेको थियौ त्यहाँ?
मसँग पैसा थिएन, पैसाको आर्थिक अवस्थाले स्टेजमा जान सकिनँ। दुईजना बहिनी स्टेजमा नाचिरहनु थियो। त्यहाँपछि मेरो भान्जीलाई बाथरुमबाट ल्याउँदाखेरि गाना स्टेजमा पहिल्यैदेखि सुरुदेखि नाचिरहेको थिएँ म। फेरि गाना बजिरहेको थियो, पछाडिबाट पछाडि स्टेजको अगाडि मान्छे हुनुहुन्थ्यो, उतै तालमा हुनुहुन्थ्यो, उतै हेर्न थियो।
अरूले
म चाहिँ पछाडि आफ्नै तालमा नाच्थेँ। अनि पछाडिबाट सफल पुन मगर दाइले चाहिँ मेरो भिडियो खिचिदिनु छ।
खिच्नु भएको रहेछ होइन?
मलाई थाहै थिएन कि कसैले मेरो पछाडिबाट भिडियो खिच्दै हुनुहुन्छ भन्ने मलाई थाहै थिएन।
हजुर।
त्यहाँपछि अर्कोतिर म घर गएँ। घर गएपछि फेरि कमल बराल राई र कृष्ण बराल दाइले मलाई यहाँ दिदीको घरमा बोलाउनु भएको थियो।
ए एकदमै खुसी लाग्यो जुन प्रतिभा। त्योभन्दा अगाडि त्यति बेला पो ठिक छ, स्टेजदेखि तल तिमी नाच्यौ होइन, त्योभन्दा अगाडि कहिले अहिलेसम्म स्टेजमै गएर नाचेको कुनै पल छ?
म स्टेजमा त नाचेको
अहिलेसम्म नाच्नु भएको छैन है?
छैन, तर गाउँघरमा भजन कीर्तनमा चाहिँ, भजन कीर्तनमा बिहाको पञ्चेबाजामा चाहिँ नाच्छु।
ए त्यति बेला नाचिन्छ होइन?
हजुर।
अनि के छ अब स्टेज माथि गएर अब नाच्ने धोका चाहिँ कतिको बेलाको छ?
एकदमै मन छ स्टेजमा जाने नाच्ने।
मन छ है?
हजुर।
अनि के छ योभन्दा अगाडि चाहिँ पढ्नेदेखि लिएर अरू के के गर्नुभयो योभन्दा?
अब इन्डिया गएँ, पैसा कमाएँ, त घरको आर्थिक अवस्था निकै कमजोर छ। हाम्रो घरको आर्थिक अवस्था, बाबा अलि हाउडे टाइपको हुनुहुन्छ, बाबाले त्यति जात्रा पनि गर्नुहुन्न। घरको आर्थिक अवस्था यस्तो छ भनेर बुझ्न नि बुझ्नुहुन्न हाम्रो बाबाले। त्यहाँपछि घरको आर्थिक अवस्थाले मैले देख्नै सकिनँ। त्यहाँपछि म दिल्लीतिर लागेको भनौँ, अब पैसा कमा।
ए दिल्ली गएर पैसा कमाउने प्रयास गर्यो होइन?
हजुर।
अनि घरमा को को हुनुहुन्छ अरू?
घरमा भाइ छ, मम्मी बाबा म छौँ, दुई दिदीको बिहा भयो, चारजना छौँ हामी।
यदि यो भिडियो देखेर होइन, अब उहाँहरूले खिच्नु भएको छ भिडियो, उहाँले बनाउनु भएको छ, सबै प्रतिभाहरू त उहाँ दर्शकले हेर्नु भएको छ। कसैले म डान्स क्लास म खर्च गरिदिन्छु होइन, काठमाडौँमा बोलाउँछु, कुनै ठाउँमा म बोलाउँछु, मैले डान्स सिकाउँछु, पढाउँछु भन्ने खालको त्यस्तो खालको अवसर आयो भने गर्ने कि नगर्ने, जाने कि नजाने?
गर्ने जाने हो भने त जाने हो, म तयार छु जाने।
गर्ने। अब के छ भोलिको भविष्यमा गएर डान्सर नै बन्ने योजना छ कि कस्तो छ?
डान्सर बन्ने पहिलो कुरो त म पढ्न चाहन्छु, त्यहाँपछि डान्सर गर्ने सोच छ, डान्सर अनि डान्स सिक्ने सोच छ।
ए डान्स। ठिक छ दर्शकबिन, तपाईँले
ठुलो ठुलो स्टेजमा गएर दर्शकहरूले यति माया गरिदिनु छ, दर्शकहरूले स्टेजमा आएर मेरो नाच देख्ने चाहना गर्न चाहन्छु।
ए सबैलाई आफ्नो प्रतिभा देखाउन चाहन्छु होइन।
हजुर।
दर्शक, तपाईँले यो प्रतिभा देखिरहनु भएको छ टिकटकमा जताकतै छाएका भाइ सन्जु, जुन अहिले चाहिँ हाम्रो साथमा हुनुहुन्छ, देशका विभिन्न ठाउँबाट आएर उहाँको प्रतिभा लिएर बाहिर ल्याउने पत्रकारहरू पनि हाम्रो साथमै हुनुहुन्छ। सँगसँगै मैले छुट्याएको छु यहाँनिर, मैले भन्नै पर्छ महेन्द्र कौशलदेखि लिएर कमलदेखि लिएर विभिन्न व्यक्तित्वहरू, उहाँको प्रतिभालाई बाहिर ल्याउने व्यक्तित्वहरूलाई चाहिँ निशान मगर लगायतका अन्य व्यक्तित्वहरू जो सुरुमा उहाँको प्रतिभा घरमै गएर खोज्नुभयो, ठाउँमै गएर खोज्नुभयो र मिडियामा ल्याउनुभयो र ती व्यक्तिहरूलाई म एकदमै सम्झिन चाहन्छु। विशेष गरी त भाइको प्रतिभा निकै नै मिठो छ, तपाईँ जहाँ जहाँबाट हेरिदिनुहुन्छ कृपया भाइलाई चाहिँ सहयोग गरिदिनु होला। भविष्यमा चाहिँ भाइ डान्सर बन्न चाहन्छन्, यो खालको व्यवस्था चाहिँ तपाईँले पक्कै पनि गरिदिनु हुनेछ। थोरै चाहिँ अलिकति म पारस सरलाई सोध्छु, हाम्रो चाहिँ उमङ्ग टिभी भनेर चाहिँ सर्च गऱ्यौँ युट्युबमा भने हामीले पारस सरलाई भेट्न सकिन्छ। उता इपिक नेपाललाई त तपाईँले पक्कै चिन्नुहुन्छ, किनभने मेरा जति पनि दर्शकहरू हुनुहुन्छ त्यति दर्शक चाहिँ इपिक नेपालकै पनि हुनुहुन्छ।
गुल्मीलीको राम्रो मान्छे, गुल्मेली मान्छे
मलाई फोन गर्ने साथीहरूले प्रायःले भन्नुहुन्छ बाबु सँगसँगै हुनुहुन्छ कि भन्नुहुन्छ, उहाँलाई पनि सायद भन्नुहुन्छ होला होइन, दिपक सँगसँगै हुनुहुन्छ भन्नुहुन्छ होला।
त्यही भन्नुहुन्छ है।
हाम्रो एकदमै गुल्मीबाट हामी चाहिँ लगभग सँगै पनि हुन्छौँ। नढाँटे किन भन्दा म कति पनि कुरामा ढाँट्दिनँ है।
म पनि ढाँट्ने मान्छे मलाई मन पनि पर्दैन फेरि स्टेजतिर।
त्यही त, मैले युट्युब सुरुवात गर्नुभन्दा पहिला होइन उहाँको भिडियो एकदमै हेर्थेँ मैले, उमङ्ग टिभी सर्च गरेर म एकदमै हेर्थेँ र उहाँको एकदमै मिठो भिडियो हुन्थ्यो। अझै त्यो उहाँको अहिले त उहाँले काम पनि एकदमै राम्रो गर्नुभएको छ। त्योभन्दा अगाडि उहाँको यस्तो, म त्यति बेला आरजे थिएँ, रेडियोमा काम गर्थेँ।
हजुर,
रेडियोमा काम गर्दाखेरि चाहिँ उहाँको भिडियोलाई भन्दा पनि उहाँको भोइसलाई म हेर्थेँ कि सुन्थेँ, मिठो लाग्थ्यो तपाईँको भोइस। तपाईँको त्यो पत्रकारिताको सुरुवात कहाँबाट भयो?
म चाहिँ अब सानैदेखि नै भनौँ, अब सानैदेखि भन्दा पनि 9-10 क्लासदेखि नै देखिबाट चाहिँ रेडियो सुन्ने गर्थेँ म।
हजुर
अनि रेडियो सुन्ने, रेडियो सुनिसकेपछि रेडियोको किरा भन्छ नि सर, रेडियो सुन्ने, रेडियोमा फोन गर्ने, अनि त्यस पछाडि रेडियोमा बोल्न खोज्ने कि।
हजुर।
अनि त्यस पछाडि त्यो चाहना चाहिँ मेरो 11 कक्षामा पुरा भयो। म त्यहाँको स्थानीय नेपालगञ्जको स्थानीय रेडियोमा काम गर्न थालेँ। अनि त्यस पछाडि त्यहाँ 1-1.5 वर्ष म रेडियोमा काम गरेँ। त्यसपछि बिचमा चाहिँ मेरो घरायसी समस्या पऱ्यो, मेरो बाबाको डेथ भइसके पछाडि म यो कामहरू छोडेँ। अब धेरै कुराहरू स्ट्रेसहरू भयो होइन, अनि बाटो कता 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 बिग्रियो जस्तो होइन, अलिकति डिस्टर्बेन्स भयो नि त लाइफमा त, किनभने सबै कुरा ड्याडले ह्यान्डल गर्नुहुन्थ्यो, पछि आफूले ह्यान्डल गर्नु पऱ्यो, दादा हुनुहुन्थ्यो होइन, मम्मी हुनुहुन्थ्यो घरमा होइन। त्यो पछि अलिकति कता कता बिराए जस्तो भयो। पछि काठमाडौँ गएर म फेरि अब मेरो पहिलेदेखिको चाहना म त्यो छोड्नै सक्दिनँ। म खासमा मास कम्युनिकेसन पढेको पनि होइन होइन, म फ्रेङ्कली भन्छु, कसैले सोध्नुहुन्छ मलाई भने तपाईँ चाहिँ के कम्युनिकेसन मास कम्युनिकेसन पढ्नुभएको, जर्नलिजम गर्नुभएको भन्नुहुन्छ, म त्यस्तो पनि होइन। तर म अब 11देखि रेडियोमा काम गरेको त्यो जुन मेरो एक्सपिरियन्स प्लस मैले धेरै ठाउँमा ट्रेनिङका कुराहरू पनि दिएको छु होइन, आफूले पनि ट्रेनिङ लिएको छु, त्यो अनुभव चाहिँ मलाई बढी छ। त्यो भएको हिसाबले चाहिँ म काठमाडौँमा चाहिँ रेडियो गोर्खा 98.3 मेगाहर्जमा पनि काम गरेँ, लगभग 1-1.5 वर्ष काम गरिसके पछाडि अब रेडियोको जमाना अलिकति अलिक पहिलाभन्दा रेडियो अलिकति कम सुन्ने श्रोताहरू अलिकति कम हुनुभयो कि रेडियो सुन्ने श्रोताहरू कम हुनुभयो। अब अलि श्रोताले अर्को कुरा खोज्नु भएको छ कि अलिकति अपडेट त हुनु पऱ्यो नि सर।
हो
अनि त्यसपछि भिडियोको माध्यमबाट सुन्ने र भिडियो हेर्न खोज्नुभयो दर्शकहरूले, श्रोताहरूले हेर्न खोज्नुभयो होइन।
हो
त्यस पछाडि मैले चाहिँ अब युट्युब स्टार्ट गर्नुपर्छ, किनभने टेलिभिजनमा गएर मलाई कार्यक्रम दिनुहोस् न होइन, म कार्यक्रम चलाउँछु भनेर हामीलाई कसैले पनि ट्रस्ट गर्थेन कि, चाहे जति नै राम्रो बोले पनि जति नै गरे पनि होइन, अब त्यहाँ आफ्नो मान्छेका कुराहरू होलान्, अरू धेरै विविध कुराहरूले फरक पार्दो रहेछ।
हो
त्यस पछाडि मैले हामी सबैलाई एउटा राम्रो प्लेटफर्म भनेको युट्युब आयो होइन। अनि युट्युब आइसकेपछि मैले धेर थोर यताउति गरेर पैसा खोजेर हुन्छ कि के गरेर हुन्छ, म काम पनि गर्थेँ होइन, रेडियोमा पनि काम गर्थेँ, मोबाइल कम्पनीमा पनि काम गर्थेँ। त्यहाँबाट अलिअलि पैसा कलेक्सन गरेर मैले क्यामेरा किनेँ। अब क्यामेरा किनेपछि सकिहाल्यो सर, हेर्नुहोस् बोल्न म छँदैछु, कलाकारहरूको स्टुडियोमा आउनुहुन्छ होइन, अनि एफएममा आउनुहुन्छ, त्यसपछि कलाकारलाई टक्क समात्यो, रेडियो कार्यक्रम सिधाइसकेपछि कलाकारसँग अन्तर्वार्ता लिन्थेँ मैले। लिइसके पछाडि बिस्तारै बिस्तारै ग्रो हुन थाल्यो। 8 महिनासम्म 200-300 भ्युज आउँथ्यो क्या सर युट्युबमा। 8 महिनासम्म मैले ननस्टप, क्यामेराम्यान पनि हुनुहुन्थ्यो, क्यामेराम्यानलाई खर्च पनि तिर्नु पर्यो, उतापट्टि मैले काम पनि छोडिसकेको थिएँ, टोटल्ली काम छोडिसकेको थिएँ मोबाइल कम्पनीको काम। म भने मेरो रगत रगतमा मेरो होइन परानमा चाहिँ यो मिडिया थियो क्या, मिडियामा बोल्न चाहने, अगाडि देखिन चाहने, म सब चिज छोडिदिन्थेँ कि, सब चिज छोडिदिन्थेँ मैले, छोडेँ पनि मैले। अनि त्यस पछाडि 8 महिना पछाडि मात्रै 200-300 भ्युजले चाहिँ मोनिटाइज भयो। त्यो दिन मोनिटाइज भएको दिन यति खुसी लागिरहेको थियो, त्यो दुःख पछाडि सुखको त्यो पार्टी पनि मैले गरेँ।
पार्टी पनि गर्नुभयो होला साथीहरूलाई।
करिब करिब मैले अब त्यो बेला 10-12 हजारको पार्टी पनि दिएँ।
ए
त्यो त अब आजभोलि त पहिला पहिला त तपाईँको 1000 भ्युज आउँदाखेरि पार्टी तपाईँले छ कि छैन बाबुराम, 1000 भ्युज आउँदाखेरि मैले मान्छे केटाहरू बोलाएर ल है मेरो आज 1000 भ्युज आयो म पार्टी दिन्छु तिमीहरूलाई भनेर भन्थेँ। अब अहिले त लाख 2 लाख अहिले त ग्रो भइरहेछ, अहिले 2 लाख 3 लाख भ्युज आएपछि बल्ल पार्टी दिने चलन छ होइन, त्यस्तो छ। त्यसरी चाहिँ मेरो यसरी यो पत्रकारिताको यात्रा त्यसरी सुरु हुँदै यहाँसम्म आइपुगेको छ होइन। अब अहिले युट्युबमा अब कतिपयले चिन्नुहुन्छ, कतिपयले चिन्नुहुन्न होइन। आफूले राम्रो काम गरेर देखाउनुपर्छ, एक दिन अवश्य हाम्रो कामको पनि मूल्याङ्कन हुन्छ होइन। त्यही भएर धेरै ठाउँमा डुलिरहेको हुन्छु, म घुमिरहेको हुन्छु।
एकदमै धन्यवाद छ तपाईँको। यो अझै धेरै कुरा त उहाँसँग गर्न बाँकी नै छ
त्यो त अब यहाँ 2-3 घन्टा लाग्छ होला त्यो त कुराहरू
यहाँ होइन, त्यही त 2-3 घन्टा लाग्छ नि। मसँग धेरै प्रश्नहरू छन् उहाँलाई सोध्नुपर्ने, र पनि हामी चाहिँ अब मैले मनमा लागेको प्रश्नमा त प्रश्न पर्सनल रूपमा पनि सोध्छु नै, र उहाँलाई पनि म केही अझै पनि म उहाँसँग बसेर केही भिडियो बनाउँछु नै। विशेष गरी त मैले यो पनि भन्न चाहन्छु, जो जसले मेरो जिटिभी नेपालमा जो जो मेरो साथीहरू हुनुहुन्छ, जो जसले मलाई हेर्नुहुन्छ, सबैले गएर चाहिँ उमङ्ग टिभीलाई गएर हेर्नुहोला है।
हो।
युट्युबमा सर्च गरेर उमङ्ग टिभी सर्च गर्नुभयो भने उहाँलाई भेटाउन सक्नुहुन्छ र उहाँले गरेका कामहरू देख्न सक्नुहुन्छ। यस्तै गरी जो जो मसँग साथीहरू हुनुहुन्छ कृपया सबै गएर इपिक नेपाल सर्च गरेर हेरिदिनु होला है। र उहाँलाई जो जसले चिन्नुहुन्छ, उहाँलाई जो जसले चिन्नुहुन्छ सबैले चाहिँ मलाई जिटिभी नेपाललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, किनभने हामी एक अर्कोमा यसरी नै काम गर्नुपर्छ।
कमेन्ट पनि
किनभने हामी बर्दियाको साथी, बर्दियाका सब्सक्राइबर होइन, यता गुल्मीको सब्सक्राइब बर्दिया जानु, बर्दियाको सब्सक्राइबर अब यता आउनु, म यो भन्न चाहन्छु। र जो जसले भाइलाई चिन्नुहुन्छ सबैले हामीसँग जोडिने प्रयास गर्नुहोला। र भाइको प्रतिभा धेरै छन्, म भाइको प्रतिभा तपाईँलाई देखाउँछु नै। अन्तिममा एउटा गीत पनि सुन्छु भाइको है, ल एउटा गीत गाउनुहोस् त।
गीत गाइदियो बाबु, ल गीत त स्वर त राम्रो छैन तर गाउँछ नि गीत।
पाप लाग्छ के जिन्दगी भरि, अब हामी नभेटौँ यसरी, उहीसँग मन सारा, उहीसँग तन सारा, यस्तै हो संसार, यस्तै हो संसार।
निकै नै मिठो गीत सँगसँगै अब हामी बिदा हुनुपर्छ। यतिन्जेलसम्म तपाईँ यो भिडियो हेर्नुभयो, तपाईँ सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। जो जोसँग म कुराकानी गरेँ होइन, तपाईँहरूलाई म अनुरोध गरेँ, जो जसले हाम्रो भिडियो हेर्नु भएको छ सबैले हाम्रो भाइलाई चाहिँ एकदम माया गर्नुहोला। सँगसँगै भाइलाई जो जसले चिन्नुहुन्छ कृपया सब्सक्राइब चाहिँ गरिदिनु होला। र उहाँहरूलाई पनि म यो समय व्यस्तको समयलाई मैले खाइदिएँ कर्लमै।
होइन, हजुरसँग कुराकानी गर्न मेरो ठुलो चाहना पनि थियो होइन।
हजुर,
मेरो त यो पहिलो अन्तर्वार्ता पनि हो लाइफको। मलाई चाहिँ के सुन्नु न होइन, मेरो चाहिँ अन्तर्वार्ता खासै अब यस दिने यताउति छैन, मेरो खास अनुभव छैन, खासै खासै मन पनि लाग्दैन मलाई अन्तर्वार्ता यताउति।
धेरैले लिनु भएको छ तर दिनु भएको छैन। अब पहिलो अन्तर्वार्ता दिने मान्छे लिने मान्छे म भयो नि त तपाईँको है।
हुन हामीले किनै ठुलो काम गरेका छौँ र होइन, त्यो त छैन।
त्यही त नि।
यो त्यसरी कसरी हेरिदिनु भने यो चाहिँ हाम्रो साथीभाइको भेटघाट प्लस हाम्रो सन्जु भाइलाई हामीले अगाडि बढाउँदैछौँ।
भाइलाई लिएर चाहिँ यहाँ थोरै एउटा अझै भाइ अलि बोल्नमा चाहिँ कम बोल्दो रहेछन्, डान्स धेरै गर्ने कम बोल्ने गर्दो रहेछन्।
हजुर,
त्यही पनि सँगसँगै अब हामीसँग उहाँहरूसँग आइसके पछाडि एकदमै स्वागत छ गुल्मीलाई, गुल्मीबाट हामी स्वागत गरिरहेको छौँ। सँगसँगै तपाईँको काममा सम्मान पनि म गरिरहेको छु है। यसरी नै अगाडि बढ्नु होला, शुभकामना छ।
त्यो भएर हुन्छ, त्यो भएर हाम्रो आज यो भाइले गर्दा नै यो भेट जुर्यो।
हजुर,
अब हामी योभन्दा अगाडि पनि भेट्न त भेटेका थियौँ होइन, एकचोटि बागलुङ जाँदाखेरि पनि भेट्यौँ।
हो हो
आज चाहिँ अब यसरी कुराकानी गर्ने मौका चाहिँ भाइले गर्दा मिल्यो। मलाई चाहिँ अब अन्तर्वार्तामा यसरी आउन पनि खासै मन थिएन, तर विशेष गरी मैले अब यो अन्तर्वार्ताबाट पनि भन्न चाहन्छु, यो भाइ जुन भाइभित्र ठुलो एउटा डान्स गर्ने चाहना इच्छा छ, तर त्यो चाहना इच्छा पुरा गर्नको लागि उसँग कुनै पनि ऊ छैन कि, मतलब के भन्छ त्यसलाई, क्षमता छैन, आर्थिक अवस्था छैन। त्यो भएको हिसाबले अब अहिले चाहिँ यो बेलामा चाहिँ तपाईँहरूले पक्कै पनि सपोर्ट गर्नुहुन्छ। धेरै नेपालीहरूले यस्ता गरिब दुःखी भाइहरूलाई जसले चाहिँ केही गर्छ है भनेर जुन आश लाग्छ नि त्यस्ता व्यक्तिहरूलाई चाहिँ सपोर्ट गर्दै आउनु भएको छ। यो सन्जु भाइलाई पनि सपोर्ट गर्नुहुन्छ भन्ने लागेको छ। त्यही अपिलको लागि पनि म तपाईँसँग जोडिएँ आज। रमाइलो कुराकानी भयो। Thank you so much हजुरलाई। हस्।
हस्, धन्यवाद सर, धन्यवाद सर, ल हस्, धन्यवाद सर।
धन्यवाद।
दर्शक तपाईँ भिडियो हेर्नुभयो, सबैलाई विशेष धन्यवाद दिँदै म दीपक नेपाली पनि अझ लिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।